हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि गएको 2 हप्ता अनिहरूमा चाहिँ हामीले मानव प्राण सम्बन्धी अध्ययन गर्दै थियौँ। अनि त्यहाँ चाहिँ हामीले मानव प्राणको अवधारणालाई, कन्सेप्टलाई हामीले हेऱ्यौँ र अनि यो कसरी चाहिँ बनेको हुँदछ भन्ने कुरालाई पनि हामीले गएको हप्ताहरूमा हेरिसकेका छौँ। अनि यो चाहिँ शरीर र आत्मा, आत्मा भनेको चाहिँ के हो त भन्दाखेरि मानव प्राणको सम्बन्धीमा चाहिँ परमेश्वरले दिनुभएको जीवनको सास जब दुईटा मिल्दछ त्यसपछि मात्रै प्राण चाहिँ बन्दछ भन्ने कुरालाई हामीले उत्पत्ति 2:7 पदबाट हामीले हेऱ्यौँ। र शरीर मात्र पनि प्राण होइन र आत्मा मात्र पनि प्राण होइन। जब शरीर र आत्मा यानि कि जीवनको सास मिल्दछ तब मात्र प्राण बन्दछ यानि कि प्राणी हुँदछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र अनि यति मात्र होइन, प्राण चाहिँ मर्दछ भन्ने कुरालाई पनि हामीले गएको हप्ताहरूमा नै हेरिसकेका छौँ है। यति चाहिँ हामीले गएको हप्ता हेरिसकेका छौँ। अब आज चाहिँ हामी के कुरालाई हेर्नेछौँ त भन्दाखेरि बाइबलमा यस्ता घटनाहरू छन् जुन घटनाहरूलाई चाहिँ सरसर्ती हेऱ्यौँ, सरसर्ती पढ्यौँ भने चाहिँ कस्तो लाग्न सक्दछ त भन्दाखेरि मानव प्राण चाहिँ मर्दैन भन्ने जस्तो है बुझाइ उत्पन्न हुने त्यस्ता घटनाहरू बाइबलमा छन् कि हो। त्यही घटनाहरूलाई अनि यानि कि बाइबलमा त्यस्ता भएका घटनालाई चाहिँ अपवाद है, बाइबलीय अपवादहरूलाई चाहिँ आज हामी हेर्न जाँदैछौँ। जस्तै पहिलो चाहिँ हामी कुन हेर्नेछौँ भने पहिलो सामुएल 28 अध्याय। यहाँ पहिलो सामुएल 28 अध्यायमा चाहिँ एउटा घटना छ जुन घटनामा चाहिँ के हुँदछ त भन्दाखेरि तन्त्र मन्त्र गर्ने स्त्रीले चाहिँ मरेको सामुएल अगम वक्तालाई चाहिँ बोलाएर चाहिँ होइन त्यहाँ चाहिँ कुराकानी गरेको विभिन्न विभिन्न घटनाहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ के हो। अब हेर्नुहोस् है त, हामीले गएको हप्तामा नै हेरिसकेका छौँ कि मानव प्राण चाहिँ मर्दछ हो, मानव प्राण मर्दछ। तर यहाँ सरसर्ती हेर्दै गर्दाखेरि यो घटनामा चाहिँ ओहो मानव प्राण चाहिँ मर्दैन होइन, मृत्यु पश्चात पनि जीवन हुँदो रहेछ भन्ने जस्तो देखिन सक्दछ। अनि त्यही कुराहरूलाई चाहिँ आज हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। अब यो घटनामा जानुभन्दा पहिला हामी यसको पृष्ठभूमिलाई हेर्नेछौँ है त। अब यो घटना कसरी सुरु भयो त हेर्नुभन्दा अगाडि यसको पृष्ठभूमिलाई हामी हेर्नेछौँ। अब हामीले हेर्दछौँ भने 28 अध्यायमा नि है, 28 अध्यायको 4 र 5 पदमा हामीले हेर्दछौँ भने चाहिँ पलिस्तीहरू चाहिँ नि होइन, पलिस्तीहरूको सेना चाहिँ ठुलो भेला भएर चाहिँ इजरायलीहरूलाई अट्याक गर्न है अनि आएका हामी देख्न सक्दछौँ। अनि यहाँनिर जब त्यो कुरा चाहिँ नि साउलले देख्दछन् के है, साउलले देख्दछन् अनि साउल चाहिँ एकदमै डराउँदछन्। हेर्नुहोस् है, यहाँ तपाईँले 5 पदमा देख्न सक्नुहुँदछ, तिनको हृदय साह्रै काम्यो भनेर यहाँ लेखेको छ होइन, अनि एकदमै डराउँदछन् के। अब उनी चाहिँ एकदमै डराउँदछन्। अनि यहाँनिर अब हामी 6 पदमा हामीले हेर्दछौँ भने नि के हुँदछ त भन्दाखेरि पढिदिनुहोस् त सिस्टर निता 6 पद।
अनि साउलले जब परमप्रभुलाई सोधखोज गरे तब परमप्रभुले तिनलाई जवाफ दिनुभएन, न सपनाहरूद्वारा, न उरीमद्वारा, न भविष्यवक्ताद्वारा।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् त, अब त्यो लडाइँ हुँदै गर्दाखेरि चाहिँ, लडाइँ हुन लाग्दाखेरि अब के गर्ने त भन्दाखेरि होइन, साउल चाहिँ एकदमै डराए। अब के गर्ने त होइन, उसले सोधखोज गर्न खोजे है, तर के भयो त भन्दाखेरि परमेश्वरले चाहिँ जवाफै दिनु भएन है, सपनाद्वारा पनि दिनु भएन, भविष्य वक्ताहरूद्वारा पनि है, कुनै कुनै माध्यमद्वारा चाहिँ नि अब के गर्ने, लडाइँ गर्ने कि नगर्ने, के गर्ने, कसरी गर्ने भन्ने निर्देशन चाहिँ उसले पाउन सकेनन् है त। अनि हामीले हेर्दछौँ भने उसकै है त्यो समयमा 3 पदमा हेर्नुहोस् है, 28 कि 3 पदमा हामीले हेर्दछौँ भने सामुएल अगमवक्ता थिए के, जसले चाहिँ सावललाई चाहिँ निर्देशन दिन्थे, होइन? परमेश्वरले यो कुरा भन्नुभएको छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ नि सामुएल अगमवक्ताले चाहिँ सावललाई चाहिँ भन्ने गर्दथे। तर हामी 3 पदमा हामी हेर्दछौँ भने अनि सामुएल मरेका थिए। हेर्नुहोस् है, त्यो समयमा 28 अध्याय आइपुग्दै गर्दाखेरि त्यतिन्जेलसम्म चाहिँ सामुएल अगमवक्ता पनि के भइसकेका थिए त? मरिसकेका थिए। अब हेर्नुहोस् है त, यहाँ प्रश्न अब उठ्दछ, परमेश्वरले किन सावललाई चाहिँ होइन, सावललाई चाहिँ परमेश्वरले जवाफ दिनु भएन त भन्ने प्रश्न आउन सक्दछ। अनि यो बुझ्नको निम्ति चाहिँ हामीले दुईवटा घटनाहरू किन दिनु भएन त भने दुईवटा घटनाहरूलाई हामी बाइबलमा पाउँदछौँ के। अनि एउटा घटना चाहिँ के हो त भन्दा अमालेकीहरूले चाहिँ लडाइँ गर्न लाग्दै गर्दाखेरि त्यो समयमा पनि के भएको हुँदछ त भन्दाखेरि साउल चाहिँ त्यो अमालेकीको सेनाहरू देखेर चाहिँ एकदमै भयभीत भएका हुँदछन्। अनि त्यसपछि हेर्नुहोस् है, जब पनि लडाइँ हुँदथ्यो, लडाइँ हुनुभन्दा अगाडि चाहिँ है परमेश्वरको निर्देशन अनुसार अगमवक्ताले चाहिँ के गर्नु पर्दथ्यो त भन्दाखेरि बलि चढाउनु पर्दथ्यो है। अनि बलि चढाइसकेपछि मात्र उनीहरू चाहिँ लडाइँमा जानुपर्ने हुँदथ्यो। तर उनीहरूले है लडाइँ गर्न आउँदै गर्दाखेरि अमालेकीको सेनाहरू देख्दै गर्दाखेरि चाहिँ साउल एकदमै डराएर नि के गर्दछन् त साउलले भन्दाखेरि ऊ आफैले बलि चढाउँदछन् है। अनि त्यस पश्चात ठ्याक्कै शमूएल अगमवक्ता आउँदछन्। यो चाहिँ 13 अध्यायको घटना म तपाईँलाई बताउँदैछु है त, किनकि हामी यसको पृष्ठभूमिलाई हेर्दैछौँ हो। अनि त्यो भइसकेपछि चाहिँ शमूएल अगमवक्ता ठ्याक्कै आउँछन् है, बलि चढाइसकेपछि तिमीले किन परमेश्वरको आज्ञा पालन गरेनौ भन्ने कुराहरू यहाँनिर हामी देख्न सक्दछौँ भने अर्को घटना पनि हामी पाउँदछौँ जुन चाहिँ पहिलो सामुएल 15 अध्यायमा हामी पाउँदछौँ। 15 अध्यायको है 22-23, 15 अध्यायभरि नै हामी यो घटनालाई पाउँदछौँ। यो समयमा पनि के भएको हुँदछ त भन्दा परमेश्वरले चाहिँ ती सबै अमालेकीहरूमा भएको होइन गाई बस्तुदेखि लिएर भेडा बाख्रा सम्पूर्ण मानिस सबै कुरालाई चाहिँ तहस नहस गर्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभएको हुँदछ। तर साउलले चाहिँ के गर्दछन् त भन्दाखेरि है मोटो मोटो है बोसोयुक्त भेडाहरू चाहिँ नि होइन उसले चाहिँ के गर्दछन् त भन्दा आफ्नो देशमा ल्याउँदछन् है। अनि त्यसपछि सामुएल अगमवक्ताले सोध्दछन्, तिमीले किन परमेश्वरको आज्ञा पालन गरेनौ त? अनि उसले चाहिँ के भन्दछन् त भन्दा यी सबै कुराहरू त मैले परमेश्वरकै निम्ति ल्याएको त हो नि है, के गर्नको निम्ति त भन्दा उहाँलाई बलिदान चढाउनको निम्ति नै मैले ल्याएको हुँ भनेर उसले भन्दछन्। अनि सामुएलले अगमवक्ताले चाहिँ बताउँदछन् कि आज्ञा पालन गर्नुभन्दा उत्तम केही कुरा छैन। परमेश्वरले चाहिँ आज्ञा पालन नै रुचाउनुहुन्छ, के भन्दा बलिदान भन्दा हो। अनि यी सबै कुराहरू भइसकेपछि चाहिँ तल अन्तिममा तपाईँले देख्न सक्नुहुन्छ राजा हुनदेखि रद्द गर्नुभएको छ। हेर्नुहोस् है त, अब के भयो त भन्दाखेरि दुई दुई पटकसम्म उसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेका है हामी देख्दछौँ। र त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि परमेश्वरको आत्मा, हेर्नुहोस् है, परमेश्वरको आत्माले चाहिँ साउललाई चाहिँ के गरे त भन्दा छाडे। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, पहिलो सामुएल यहाँनिर ठ्याक्कै हराइहाल्यो, जुन हामी चाहिँ देख्न सक्दछौँ कि त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि परमेश्वरको आत्माले है, यानि कि परमेश्वरको आत्मा हो ले चाहिँ के भयो त भन्दा साउललाई चाहिँ त्यागे हो। अब त्यस पश्चातको घटना चाहिँ अब हामी यहाँनिर 28 अध्यायमा चाहिँ अब हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है त, त्यसपछि मात्रै चाहिँ उसले चाहिँ अब केही विकल्प नै भएन, केही विकल्प भएन। न त अब सामुएल अगमवक्ता पनि मरिसकेका थिए, अन्य अन्य व्यक्तिहरूद्वारा पनि परमेश्वर बोल्नु भएन हो, परमेश्वरले केही कुरा गर्ने भनेर बोल्नु नै भएन। त्यस पश्चात चाहिँ उसले अब अर्को विकल्प खोजे, अर्को विकल्प रोजे, जुन चाहिँ के हो त भन्दा अब तन्त्र मन्त्र गर्ने स्त्रीबाट चाहिँ सरसल्लाह लिने है। अब चाहिँ बल्ल यो घटना चाहिँ यहाँ सुरु हुँदछ। ल, कृपया पहिलो सामुएल 28:7 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सिस्टर अनिता।
तब साउलले आफ्ना नोकरहरूलाई भने, मेरा निम्ति एकजना भूतप्रेत खेलाउने स्त्रीलाई खोजिदेऊ र म उसकहाँ गएर उसबाट सोधखोज गर्न सकूँ। अनि तिनका नोकरहरूले तिनलाई भने, हेर्नुहोस्, एनडोरमा एकजना भूतप्रेत खेलाउने स्त्री छे।
अब हेर्नुहोस् त, परमेश्वरले द्वारा है, परमेश्वर चाहिँ कोहीद्वारा पनि बोल्नु भएन। त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि भूतप्रेत खेलाउने स्त्रीलाई चाहिँ अब खोजिदेऊ, कहाँ छ त भूतप्रेत खेलाउने स्त्री भनेर चाहिँ नि साउल राजाले चाहिँ यहाँनिर आफ्नो नोकरहरूलाई चाहिँ आग्रह गरेका छन्। अनि त्यहाँ एन्डोर भन्ने एक ठाउँमा चाहिँ के भएका रहेछन् त भन्दा भूतप्रेत खेलाउने स्त्री चाहिँ छ है भनेर चाहिँ उनीहरूले पत्ता लगाए। हेर्नुहोस् है त, अब हामीले यहाँ बाइबलमा हामीले हेर्दछौँ भने व्यवस्थाका पुस्तकहरूमा होइन, लेवीका पुस्तकहरूमा परमेश्वरले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि जोखना हेर्ने, साइत हेर्ने, मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने हो, मोहनी लगाउने, भूतप्रेत खेलाउने, बोक्से विद्या है, मरेकाहरूलाई बोलाउने, यस्ता यस्ता कुराहरू चाहिँ नि जुन त्यो देशमा पुग्छ भनेर होइन, जुन परमेश्वरले दिनुभएको दुध र मह बग्ने देश हो मा पुग्छौ, तब तिमीहरूले त्यस्तो कुराहरूलाई चाहिँ के नगर्नु त भन्दाखेरि सपोर्ट नगर्नु। त्यस्तो कुराहरूलाई चाहिँ तिमीहरूले परमेश्वरको नजरमा घृणित छ, त्यो कुरा तिमीहरूले गर्नु हुँदैन भनेर चाहिँ नि व्यवस्थाका पुस्तकहरूमा है, लेवीका पुस्तकहरूमा परमेश्वरले आज्ञा गर्नुभएको थियो। जुन कुरा हामी व्यवस्था 18:9-12 पदमा हामी पाउँदछौँ। तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यहाँनिर हाइलाइट पनि गरिदिएको छु होइन। हेर्नुहोस् त। अब हेर्नुहोस् है त, यो चाहिँ परमेश्वरले चाहिँ आज्ञा नै गर्नुभएको थियो कि तिमीहरूले चाहिँ यस्तो कुरा गर्नु हुन्न हो। अझै हामी थप पदहरू हामी पाउँदछौँ। ए लेवी 19:31 पद, सिस्टर निता पढिदिनुहोस् त।
भूतप्रेत खेलाउनेहरूतिर नलाग्नु, न त तिनीहरूद्वारा अशुद्ध हुनलाई तिमीहरूले बोक्सेरो विद्या जान्नेहरूको खोज नै गर्नु। म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
हेर्नुहोस् त, यहाँ भूतप्रेत खेलाउनेहरूतिर हो, बोक्सेरो विद्या जान्ने, मरेकाहरूलाई बोलाउने, यस्तो यस्तो होइन, यी सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि तिमीहरूले अशुद्ध हुने है, यस्तो कुराहरू चाहिँ तिमीहरूले खोज गर्नु नै हुँदैन, तिमीहरू यस्तो कुरामा पत्याउने होइन, संलग्न नै हुने होइन भन्ने कुरा परमेश्वरले आज्ञा दिनुभएको छ। लेवी 20:6 पदमा पनि हामीले यही कुरालाई पाउँदछौँ है त। हेर्नुहोस् है त, अब त्यस्तो भइसकेपछि सामुएल स्वयंले, हेर्नुहोस् है, सामुएल स्वयंले जब ऊ चाहिँ एकदमै आज्ञाकारी थिए, त्यो समयमा चाहिँ साउलले नै यी सबै आज्ञाहरू जान्दथे के परमेश्वरले चाहिँ यस्तो भन्नुभएको छ व्यवस्थाको पुस्तकहरूमा, लेवीका पुस्तकहरूमा, हामीले यो कुरालाई विश्वास गर्नु हुँदैन होइन, घृणित मान्नुपर्छ भन्ने कुरा साउललाई नै थाहा थियो। र अनि उसले नै यही 28:2-3 पदतिर हामी हेर्दछौँ भने उसले नै यस्तो मन्त्रतन्त्र गर्ने होइन, यो सबैलाई चाहिँ उसले देश निकाला गरिदिइसकेका थिए के है। अनि यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो हेर्नुहोस् है, 11 पदमा के लेखिएको छ पढिदिनुहोस् त।
तब त्यस स्त्रीले भने, तपाईँको निम्ति म कसलाई माथि ल्याइदिऊँ? अनि तिनले भने, मेरा निम्ति शमूएललाई माथि ल्याइदेऊ।
हो, अब हेर्नुहोस् है, यो 28 पद, 11 पदभन्दा अगाडि हामीले हेर्दछौँ भने चाहिँ त्यो स्त्रीले चाहिँ के भन्छन् त भन्दा, तपाईँलाई थाहा छ नि, अब ऊ चाहिँ हेर्नुहोस् है, साउल राजा चाहिँ नि अर्कै मानिस बनेर चाहिँ भिन्न भएर चाहिँ जाँदछन् कि। अनि त्यो बेलामा चाहिँ यो स्त्रीले, जुन तन्त्र मन्त्र गर्ने स्त्रीले चाहिँ के भन्छन् त है, साउल राजाले चाहिँ के भन्नुभएको छ तपाईँ जान्नुहुन्छ नि होइन, मन्त्रतन्त्र गर्नेलाई त उहाँले भगाउनु भएको छ होइन, अब मलाई चाहिँ यस्तो सङ्कटमा नपार्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ साउल राजाले चाहिँ तिमीलाई केही पनि हुँदैन, तिमी नआत्तिनु भनेर भनिसकेपछि चाहिँ अनि बल्ल यो 11 पदमा चाहिँ यो स्त्रीले चाहिँ अब के भन्दछन् त भन्दा, तपाईँका निम्ति म कसलाई माथि ल्याइदिउँ, अब कसलाई ल्याइदिउँ त म तपाईँको लागि भनेर चाहिँ साउललाई चाहिँ त्यो स्त्रीले सोध्दछन्। अनि साउलले के भन्दछन् त भन्दा, मेरो निम्ति सामुएललाई ल्याइदिनु हो, किनभने सामुएल नै अगमवक्ता थिए, जुन अगमवक्ताले चाहिँ धेरै सरसल्लाहहरू दिने गर्दथे। कसलाई? साउललाई है त। अब हेर्नुहोस् है, त्यस पश्चात अब हामी हेरौँ 13 पद, 13 पद पढिदिनुहोस् त।
तब राजाले त्यसलाई भने, नडराऊ, तिमीले के देख्यौ? अनि त्यस स्त्रीले साउललाई भने, मैले एउटा देवतालाई पृथ्वीबाट माथि आउँदै गरेको देखेँ।
हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् है, तिमीले के देख्यौ भनेर सोधे क्या। अब यहाँनिर चाहिँ हामी के बुझ्न सक्दछौँ त? तिमीले के देख्यौ भन्ने प्रश्नबाट सावलले चाहिँ सामुएललाई देखेका थिएनन्। बुझ्दै हुनुहुन्छ? सावलले सामुएललाई चाहिँ देखेका थिएनन्, तर त्यो मन्त्रतन्त्र गर्ने स्त्रीले मात्रै त्यो कुरा चाहिँ देखेका थिइन् भन्ने कुरालाई यहाँनिर देखाउँदछ। अनि त्यसपछि उसले के भने त भन्दाखेरि नि, अब एउटा देवता चाहिँ पृथ्वीबाट माथि आउँदै गरेको देख्दैछु भनेर चाहिँ त्यो स्त्रीले चाहिँ कसलाई भन्दछन् त भन्दा सावललाई भन्दछन्। अब त्यस पश्चात हामी हेरौँ। यसरी हेर्नुहोस् है त। अनि त्यसपछि चाहिँ अब हामी 14 पद पढौँ त, जस्तो पढिदिनुहोस् त।
तब तिनले त्यसलाई भने, उनको रूप कस्तो छ? अनि त्यसले भने, एक वृद्ध मानिस माथि आउँदैछन् अनि उनी खास्टोले ढाकिएका छन्। अनि साउलले उनी शमूएल हुन् भनेर थाहा गरे अनि तिनले भुइँसम्म आफ्नो शिर झुकाएर दण्डवत गरे।
हेर्नुहोस् है त, अब त्यसपछि यहाँ के छ त भन्दाखेरि सावलले त सामुएललाई देखेका छैनन्, यसै कारणले गर्दा त उनले प्रश्न गर्नु परिराखेको छ। देखेको भए त उनी कस्तो छ, के हो, सबै कुरा उसले भन्ने थिए होइन। अब यहाँ हेर्नुहोस् है, अनि 14 पदमा चाहिँ के भन्दैछन् त भन्दाखेरि सावलले अब उनी कस्तो छ त, उनको रूप कस्तो छ भनेर चाहिँ उनले सोधे। अनि त्यसपछि उनले के भने त मन्त्रतन्त्र गर्ने स्त्रीले एउटा एक वृद्ध मानिस छ है, वृद्ध मानिस छ जसले चाहिँ के लगाएको छ त भन्दा खास्टो ओढेका छन् भनेर चाहिँ भने। त्यति भन्ने बित्तिकै सावलले चाहिँ के गरे त, अब उनी सामुएल नै हुन् भनेर चाहिँ उसले चाहिँ के गरे, मनमा नै सोचे, विचार गरे हो, आकलन लगाए र ऊ चाहिँ भुइँसम्म अब शिर झुकाएर चाहिँ दण्डवत गरेको कुरा हामी यहाँ देख्न सक्दछौँ। अब हेर्नुहोस् है त, अब हामी हेर्दछौँ भने बाइबलमा हामीले हेर्दछौँ भने नि प्राय अगमवक्ताहरूले चाहिँ के गरेका हुँदथे त भन्दाखेरि जहिले पनि उनीहरूको पहिरनमा चाहिँ खास्टो पनि सामेल हुने गर्दथ्यो। जस्तै हामी बाइबलमै हामीले हेर्दछौँ भने यशैया हो, त्यसपछि अगमवक्ताको कुरा हामी देख्न सक्दछौँ हो। अनि त्यसपछि अन्य अन्य धेरै अगमवक्ताहरूको चाहिँ बाइबलमै हामीले हेर्दछौँ भने एलिसा, एलिया होइन, अगमवक्ताहरूको चाहिँ खास्टो हुने गर्दथ्यो है। अनि यो खास्टोले नै गर्दाखेरि चाहिँ उसले चाहिँ ए यो चाहिँ उसले देखेको चाहिँ छैन है, बुझ्दै हुनुहुन्छ नि होइन, उसले देखेको चाहिँ छैन। कसले? उसले भनेको सावलले, तर उसले चाहिँ त्यो खास्टोले गर्दा पक्कै पनि सामुएल अगमवक्ता नै हुनुपर्दछ भनेर चाहिँ उसले विश्वास गरेका हुन् है त। अब हेर्नुहोस् है त, अब यहाँनिर अब 28 को 15 पद पढिदिनुहोस् त।
अनि शमूएलले साउललाई भने, मलाई माथि ल्याएर तिमीले किन मेरो शान्ति भङ्ग गर्यौ?
अब हेर्नुहोस् है, यहाँनिर यो 15 पद पढ्दै गर्दाखेरि चाहिँ नि ठ्याक्कै सामुएल चाहिँ साउलसँगै है बोलेको जस्तो होइन यहाँनिर हामी देख्दछौँ। तर अघि नै हामीले हेरिसकेका छौँ साउलले के सोध्दै थिए त्यो स्त्रीलाई, के सोध्दै थिए? तिमीले के देख्दैछौ हो, उसको पहिरन कस्तो छ, उसको आकार कस्तो छ भनेर अघि नै सोधिसकेको हामीले देखेका छौँ नि होइन। यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि यो चाहिँ त्यो स्त्रीको माध्यमद्वारा चाहिँ नि उनीहरूको बातचित भइराखेको छ। साउल र सामुएल चाहिँ आम्ने सामने बोलिराखेको चाहिँ होइन है त। अब त्यसपछि पश्चात के भयो त भन्दाखेरि 16 पद पढिदिनुहोस् त।
तब शमूएलले भने, परमप्रभुले तिमीलाई छोड्नु भएको छ र तिम्रो शत्रु हुनुभएको छ, तब किन तिमी मलाई सोध्छौ?
अब त्यहाँ के भयो त भन्दाखेरि अघि नै हामीले हेरिसकेका छौँ होइन, परमेश्वरको आत्माले चाहिँ के गरे त भन्दा साउललाई चाहिँ त्याग्नु भयो हो, त्यही कुरा भने होइन, यही कुरा नै उसले बताए।
अब 19 पद पढिदिनुहोस् त। त्यहाँनिर चाहिँ नि अब एउटा उसले चाहिँ एउटा अगमवाणीका कुराहरू होइन, अब भविष्यमा केही समयपछि के हुन्छ भन्ने कुरा चाहिँ नि यहाँनिर बताएको छ। 19 पद।
यसबाहेक परमप्रभुले इस्राएलीलाई पनि तिमीसँग पलिस्तीहरूको हातमा सुम्पिदिनुहुनेछ। अनि भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। परमप्रभुले इस्राएलको सेनालाई पनि पलिस्तीहरूको हातमा सुम्पिनुहुनेछ।
अब हेर्नुहोस् है, अब के भने त त्यो सामुएलले हो, जुन स्त्रीले मन्त्रतन्त्र गर्ने स्त्रीले बोलाएको थिइन्। अब उसले चाहिँ के भने त सामुएलले भन्दाखेरि, अब तिमी हेर्नुहोस् है, यसबाहेक परमप्रभुले इजरायललाई पनि तिमीसँगै पलिस्तीहरूको हातमा सुम्पिदिनु हुनेछ। हो, तिमी पनि इजरायल देशलाई पनि र तिम्रो छोराहरू सबैजना चाहिँ के हुनेछौ त भन्दाखेरि अब मसँगै हुनेछौ हो भनेर चाहिँ उसले भने। अब हेर्नुहोस् है त, यी सबै चाहिँ के थियो त घटनाहरू नै थियो। अब हेर्नुहोस् है त, यहाँ एउटा यो बोलेको कुरा चाहिँ नि अब साँच्चीकै पुरा भयो कि भएन? यदि साँच्चीकै सामुएल अगमवक्ता नै आएको हो भने चाहिँ त्यहाँ के हुनुपर्दछ त भन्दाखेरि यो बोलेको सबै कुराहरू चाहिँ पुरा भएको हुनुपर्दछ। हो किन भन्नुहोस् त, अगमवक्ता, परमेश्वरको अगमवक्ताले भनेका कुरा त एउटा एउटा कुरा पुरा हुन्छ नि, होइन र? हुन्छ नि त। यसो कारणले गर्दाखेरि बाइबलमा पनि भनिएको छ हो, व्यवस्थामा लेखिएका कुराहरू, पुरानो करारमा लेखिएका कुराहरू हो, सबै कुराहरू चाहिँ एक एक बिन्दु पुरा हुनुपर्दछ। यो भनेको जस्तै यदि ठ्याक्कै सामुएल अगमवक्ता नै आएका हुन् भने यहाँ भनेका हरेक कुरा पुरा हुनुपर्दछ हो। अब यो पुरा भयो कि भएन भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। त्यसको निम्ति पहिलो सामुएल 31:6 पद पढिदिनुहोस् त।
यसरी शाऊल, तिनका तीनजना छोराहरू र तिनको हतियार बोक्ने साथै तिनका सबै मानिसहरू त्यही दिन एकसाथ मरे।
अब हेर्नुहोस् त, यहाँनिर अब अघि के भनेका थिएँ त भन्दा हेर्नुहोस् त, यहाँ तिमीसँगै पलिस्तीहरूको हातमा सुम्पिदिनु हुनेछ हो, लडाइँ हुनेवाला थियो नि त होइन। 28 अध्यायको हामीले 2-3 हामीले हेरेका थियौँ, लडाइँ हुनेवाला थियो पलिस्तीहरूसँग। अनि यहाँनिर चाहिँ अब के भनेका थिए त भन्दाखेरि, अनि भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ हो भनेर भनेका थिए नि त होइन। अब यहाँनिर सरसर्ती अब हामीले यहाँ पढ्यौँ भने चाहिँ यो पहिलो सामुएल 31:6 हेऱ्यौँ भने चाहिँ ओहो, त्यो सामुएलले भनेको कुरा, जुन तन्त्र मन्त्र गर्ने स्त्रीले बोलाएको सामुएलले भनेको कुरा चाहिँ पुरा भएको जस्तो हामीलाई लाग्न सक्दछ क्या। किन? किनभने यहाँ हेर्नुहोस् त, साउल हो, साउल पनि हो, यहाँ अघि तिमी भनेको थियो नि, यो तिमी भनेको को हो? साउल हो होइन। अनि तिम्रा छोराहरू भनेर भनेका थिए यहाँ, भोलि तिम्रा छोराहरू। अब हेर्नुहोस् त यहाँ के भएका छन्, 3जना छोराहरू हो, साउल, तिनका 3जना छोराहरू र तिनको हतियार बोक्ने चाहिँ साउलको हतियार बोक्ने व्यक्तिहरू हुन्छ नि होइन, राइट ह्यान्ड लेफ्ट ह्यान्ड भन्ने हुन्छ नि राजाहरूको हो, त्यो सबै मानिसहरू चाहिँ त्यही दिन एकसाथ मरे। अब यसो हेर्दाखेरि त ओहो, त्यो है डेड सामुएलले भनेको कुरा चाहिँ पुरा भयो जस्तो हामीलाई लाग्दछ। तर हामी अझै बाइबलमा घुरेर हामीले हेर्दछौँ भने उसको एकजना छोरा चाहिँ यहाँ जीवितै भएको कुरा हामी देख्न सक्दछौँ क्या। दोस्रो सामुएल हेर्नुहोस् त, अघि हामीले कुन सामुएल हेऱ्यौँ? पहिलो सामुएल 31:6 पद। अब हेर्नुहोस् है, दोस्रो सामुएलमा हामी यो घटना चाहिँ उल्लेखित गरेको हामी पाउँदछौँ क्या। पहिलो सामुएल गयो, दोस्रो सामुएलमा पढिदिनुहोस् त।
जब शाऊलका छोरा इशबोशेतले इस्राएलमाथि राज्य गर्न थाले तब तिनी 40 वर्षका थिए। अनि तिनले 2 वर्ष राज्य गरे। तर यहूदाको घरानाले दाऊदलाई पछ्याए।
हेर्नुहोस् त, यहाँनिर यहाँ के लेखिएको छ, इस्बोसेत उसको 3जना छोराहरू मात्रै होइन, यहाँ त 3जना मात्रै मरेका थिए, तर उसको चाहिँ कतिजना छोराहरू रहेछन् त भन्दाखेरि साउलको 4जना छोराहरू थिए, जो चाहिँ इस्बोसेत भन्ने चाहिँ मरेका थिएनन्। अनि उसले राज्य पनि गरे भन्ने कुरा हामी दोस्रो सामुएल 2:10 पदमा हामी पाउँदछौँ।
त्यस्तै दोस्रो सामुएल 4:8मा हामीले हेर्दछौँ भने यहाँ इस्बोसेतकै कुरा लेखिएको हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दाखेरि नि यहाँनिर परमेश्वरको अगमवक्ताले साँच्चीकै हेर्नुहोस् है, साँच्चीकै सामुएल अगमवक्ता नै त्यहाँनिर प्रकट भएका थिए भने नि हरेक कुरा पुरा हुनुपर्दथ्यो। तर यहाँ चाहिँ के हो त, 100% पुरा भएका छैनन्। तिम्रा सबै छोराहरू मर्नेछन् भनेर त भनेका थिए, तर सबै मरे त मरेनन्। कतिजना मरेनन्? एकजना त मरेनन्। हो, यसको मतलब चाहिँ के हो त भन्दाखेरि नि त्यो साँच्चीकै परमेश्वरको जन है सामुएल अगमवक्ता नै त्यहाँ प्रकट भएका थिएनन् भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुँदछ। अब बाइबलमै हामीले हेर्दछौँ भने इजबेलको विषयमा होइन, इजबेल चाहिँ कसरी मर्नेछन् भन्ने कुराहरू चाहिँ होइन भनेका कुरा चाहिँ ठ्याक्कै त्यसरी नै पुरा भएको छ क्या। परमेश्वरको अगमवक्ताले भनेको कुरा ट्याक्कै 100% पुरा हुँदछ, न त 80%, न त 90%, न 99 होइन, 100% चाहिँ के हुनुपर्दछ त भन्दा पुरा हुनुपर्दछ। तर यो घटनामा हामीले हेर्छौँ भने त्यो पुरा भएन। अब हेर्नुहोस् है, यति मात्र होइन, यहाँ के चाहिँ हामीलाई थाहा छ भने शैतानलाई चाहिँ के कुरा थाहा छ त भन्दाखेरि नि हामीले हेर्छौँ भने सिम्सोनको घटना हो। सिम्सोनको घटना नै हामीले बाइबलमा देख्न सक्दछौँ। सिम्सोनलाई जब परमेश्वरको आत्मा आउँदथ्यो नि होइन, परमेश्वरको आत्मा आउने बित्तिकै सिम्सोन चाहिँ यति बलियो हुँदथ्यो नि, उसले चाहिँ एउटा है बङ्गारालाई नै चाहिँ के गर्दथ्यो त भन्दा सिंहलाई मार्ने होइन, विभिन्न विभिन्न धेरै धेरै मानिसहरूलाई मार्न सक्ने त्यस्तो शक्ति सामर्थ्य आउँदथ्यो नि होइन। तर जब उसले चाहिँ त्यो शक्ति, उसको शक्ति कसरी आयो त भन्ने कुरा उसले दलिलालाई चाहिँ उसले बताइदिए नि, त्यस पश्चात परमेश्वरको आत्माले चाहिँ के भयो त भन्दाखेरि सिम्सोनलाई त्यागिदिए हो। त्यस पश्चात के भयो त भन्दाखेरि मानिसहरू आएर है सिम्सोनलाई चाहिँ के गरे त भन्दा एकदमै समातेर लगेर मन्दिरको खाँबोमा एकदमै लाचार अवस्थामा बाँधेर राखेको घटना पनि हामीलाई थाहा छ। र शैतानलाई पनि यो घटना थाहा छ, परमेश्वरको आत्माले छोड्यो भने चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ शैतानलाई पनि थाहा छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ नि के गरे त भन्दाखेरि नि शैतानले चाहिँ के गरे, अघि नै थाहा भइसक्यो हो, परमेश्वरको आत्माले त साउललाई चाहिँ छोडिदिइसकेको छ हो। त्यो भइसकेपछि चाहिँ अब लडाइँ गर्न गयो भने के हुन्छ, परमेश्वरको आत्मा नै छैन, परमेश्वरको निर्देशन बिना नै लडाइँ गर्न जाँदछ भने अभियसली के हुनेवाला छ त भन्दा है आफ्नो विरोधीहरूले, शत्रुहरूले चाहिँ उनीहरू माथि विजय पाउनेछ, उनीहरू मर्नेछन्, हार बेहोर्नेछन् भन्ने कुरा शैतानलाई थाहा छ हो। त्यही कुरा चाहिँ उसले गेस गरेर चाहिँ बताएको हो क्या, बुझ्दै हुनुहुन्छ? यो चाहिँ शैतानको चाल हो। त्यो ठ्याक्कै सामुएल अगमवक्ता नै आएको चाहिँ होइन, बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दा यहाँबाट हामी के कुरालाई चाल पाउन सक्दछौँ भने सरसर्ती हेर्नुहोस् है, यसरी हामीले एनालाइसिस नगरिकन, वचनलाई पद पदलाई नहेरिकन हामीले सरासर्ती पढ्छौँ भने चाहिँ मृत्यु पश्चात चाहिँ जीवन छ, प्राण चाहिँ मर्दैन भन्ने जस्तो देखिन सक्दछ। तर जब हामीले वचनलाई निहालेर हामीले हेर्दछौँ भने चाहिँ हामीले गएको हप्ता जे के पढ्यौँ त भन्दा के पढ्यौँ, मानव प्राण चाहिँ मर्दछ भन्ने कुरा हामीले पढ्यौँ भने यहाँबाट पनि हामीले के नै पाउँदछौँ त भन्दा मानव प्राण मर्दछ। ल, अब यो चाहिँ पहिलो घटना भयो। अब दोस्रो है घटनालाई पनि हामी हेर्नेछौँ, जहाँ जुन घटनाले चाहिँ नि मानव प्राण चाहिँ मर्दैन जस्तो देखाउँदछ के, बुझ्दै हुनुहुन्छ? अनि त्यो चाहिँ हामी मत्तीको पुस्तक 17 अध्यायको 1 देखि 3 पदसम्म हामी पाउँदछौँ। म हाम्रो सिस्टर नितालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो। 2 पद। र उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग कुरा गरिरहेको देखा परे।
हो, धन्यवाद। हेर्नुहोस् त, अब यो घटनामा हेर्दै गर्दाखेरि चाहिँ नि येशू चाहिँ कोसँग बातचित गर्दै हुनुहुन्छ सिस्टर निता?
पत्रुस, याकूब र उनका भाइ यूहन्ना।
होइन, उनीहरू त साथमा येशू ख्रीष्ट लिएर जानुभयो हो।
ए मोशा र।
यहाँनिर हो मोशा र एलिया। अब हेर्नुहोस् त, येशू ख्रीष्ट नयाँ करारमा आउनुभयो हो, मोशा र एलिया त पुरानो करारको व्यक्तिहरू थिए हो, अगमवक्ताहरू थिए हो नि, होइन र? अनि उनीहरू चाहिँ के भइसकेका थिए त भन्दा येशू ख्रीष्ट आउनुभन्दा कयौँ वर्ष अगाडि उनीहरू मरिसकेका थिए। अब यो घटनामा हामीले हेर्छौँ भने येशू ख्रीष्ट त मोशा र एलियासँग बोल्दै हुनुहुन्छ हो। अब गएको हप्ताहरूमा हामीले वचनमा नै हेर्नुहोस् है, बाइबलैबाट हामीले के हेऱ्यौँ त भन्दाखेरि मृत्यु पश्चात चाहिँ जीवन छैन हो, मानव प्राण चाहिँ मर्दछ। अब येशू ख्रीष्टको दोस्रो आगमन जब हुँदछ नि हो, त्यस बेला मात्रै चाहिँ बौरी उठाइ हुँदछ। त्योभन्दा हो मानिस मरिसकेपछि हो मृत्यु र येशू ख्रीष्टको दोस्रो आगमनको बिचमा चाहिँ नि मानव चाहिँ के हुँदछ, मर्दछ, उनीहरू चाहिँ चिहानमा नै हुँदछन् भन्ने कुरालाई हामीले गएको हप्तामा हेरिसकेका छौँ। अब त्यसो हो भने यहाँनिर त हेर्नुहोस् त, मृत्यु पश्चात चाहिँ जीवन छ जस्तो देखिन्छ नि होइन, किनकि मोशा र एलिया त बोलेका छन्, आएका छन् येशू ख्रीष्टसँग। अब यो के हो त, यो के हो? आउनुहोस् हामी यसको उत्तरलाई पनि हामी बाइबलबाटै हेर्नेछौँ। अब यो के हो होइन, आउनुहोस् मत्ती 17:9 पद पढिदिनुहोस् त।
अनि उहाँहरू यस पहाडबाट ओर्लँदै गर्नुहुँदा येशूले उनीहरूलाई यसो भन्दै आज्ञा गर्नुभयो, मानिसका पुत्र मरेकाहरूबाट बौरेर नउठुन्जेल यस दर्शनको कुरा कसैलाई नबताउनु।
हेर्नुहोस् त, उत्तर यहीँ छ। सिस्टर निताले उत्तर पाउनुभयो?
बौरी न बौरी उठ्नु होला।
होइन, नउठुन्जेल। हेर्नुहोस् त, येशू ख्रीष्टको कुरा है यहाँनिर मानिसका पुत्र भनेको यो येशू ख्रीष्ट नै हुनुहुन्छ। मरेकाहरूबाट बौरेर नउठुन्जेल हो उहाँको मृत्यु हुनेछ हो, उहाँ चाहिँ क्रुसमा टाँगिनु हुनेछ र मृत्यु भएर जबसम्म उहाँ बौरी उठ्नु हुँदैन 3 दिनसम्म हो, 3 दिनपछि माफ गर्नुहोला, यस दर्शनको कुरा कसैलाई नबताउनु। उनीहरू साँच्ची नै आएर साँच्चीकै रियलमा आएर चाहिँ नि मोशा र एलिया येशू ख्रीष्टसँग बातचित गरेका होइनन्, बुझ्दै हुनुहुन्छ? तर के हो त भन्दा यस दर्शन त्यो त के रहेछ नि त भन्दा नि पत्रुस, याकुब, यूहन्नाले देखेको त के हो त, येशू ख्रीष्ट बोल्दै हुनुहुन्थ्यो मोशा र एलियासँग, यो त साँच्चीकै उनीहरू आएका होइनन्, तर त्यो त के रहेछ त भन्दा यस दर्शन, यो चाहिँ दर्शन रहेछ के, बुझ्दै हुनुहुन्छ? दर्शन हो, साँच्चीकै उनीहरू यथार्थमा नै त्यो ठाउँमा है, त्यो पहाडमा उनीहरू आएका होइनन्, तर उनीहरूले चाहिँ के गरेका हुन् त भन्दाखेरि दर्शन चाहिँ देखेको रहेछ। बुझ्दै हुनुहुन्छ? दर्शन। अब हेर्नुहोस् है, अब यो दर्शन भनेको के हो त? यहाँ हेर्नुहोस् त, हामी टेलिभिजन भन्छ नि, टेलिभिजन हो, भिजन भन्ने आउँछ नि अङ्ग्रेजीमा, दर्शन भनेको भिजन भन्छ होइन। अब यहाँ टेलिभिजनमा हेर्नुहोस् त, यहाँ मोसाले चाहिँ नि यो लाल समुद्रलाई चाहिँ दुई भाग बनाएको कुरा चाहिँ यहाँनिर हामीले अहिलेको अहिले देख्दैछौँ नि यहाँ, होइन? हो कि होइन भन्नुहोस् त? यहाँ देख्दैछौँ नि अहिले हामीले स्क्रिनमा के मोसा चाहिँ यहाँ भर्खरको भर्खर यहीँनिर आएर चाहिँ यो लाल समुद्रलाई चाहिँ दुई भाग गरेको हो र यहाँ? होइन नि। यो चाहिँ के हो त भन्दा एउटा रेकर्डेड भएको भिजनद्वारा हामीले देखेका हौँ नि, हो, भिजन देखेका हौँ के, दर्शन देखेका। त्यस्तै त्यो समयमा पनि जब येशू ख्रीष्ट त्यो माउन्टमा हुनुहुन्थ्यो, पहाडमा, अनि त्यहाँनिर पनि के भयो त भन्दाखेरि चेलाहरूले चाहिँ भिजन देखे क्या, यथार्थमा चाहिँ होइन त्यो। जस्तै उदाहरणको लागि बाइबलमा नै हामीले देख्न सक्दछौँ, दानियल 2 अध्यायमा देखेको यो हेर्नुहोस् त, यहाँ हामीले हेऱ्यौँ नि दानियल 2 अध्यायमा, दानियल 2 अध्याय गएको हप्ताहरूमा होइन हामीले हेरेका थियौँ नि, के देखेका थियौँ त भन्दा सुनको टाउको भएको हो, राजाले देख्यो नि, नबुकदनेजर राजाले देखेको दर्शन थियो नि होइन र त्यो हो। त्यसमा के थियो? सुनको टाउको कुरा, त्यसपछि हो सुन, अनि त्यसपछि चाँदी हो, पित्तल, फलामका कुराहरू देखेका थिए नि त होइन। हो, त्यो चाहिँ के हो त?
दर्शन हो, त्यो चाहिँ भिजन हो। हो, त्यस्तै कुरा चाहिँ नि के गरे त भन्दाखेरि नि चेलाहरूले देखेका हुन्। साँच्ची नै है मरेको अगमवक्ताहरू मोसा र एलिया चाहिँ नि येशू ख्रीष्टसँग बातचित गरेका होइनन् र त्यहाँ उपस्थित भएका होइनन्। त्यस्तै धेरै दर्शनहरू छन् जुन हामी आउँदो दिनहरूमा हामी हेर्नेछौँ। जकरिया 6 अध्यायमा भएको हेर्नुहोस् त, यी घोडाहरू, कालो घोडा हो, सेतो घोडा, रातो घोडा, छिरबिरे घोडा हो, यस्तो यस्तो घोडाहरूको भिजन पनि जकरियाले देखेका छन्। यस्तो धेरै भिजनहरू छन् जुन कुरा हामी आउँदो दिनहरूमा अध्ययन गर्नेछौँ। अब भिजन हो, भिजन हो भने के हुँदछ त? हामीले हेऱ्यौँ नि होइन, दानिएल 2 अध्यायको भिजन दर्शनलाई त के गर्नु पर्दछ त भन्दा उल्था गर्नु पर्दछ हो। त्यसको त अर्थ हुँदछ, जे देखिएको छ त्यही नै नहुँदो रहेछ भन्ने कुरा हामीले चाल पाइसकेका छौँ। त्यसो भने यो भिजनको, यो दर्शनको पनि अर्थ छ। आज चाहिँ हामी छोटकरीमा मात्रै यो कुरालाई हामी हेर्नेछौँ। मोसा जुन चाहिँ के हो त भन्दाखेरि मोसाले चाहिँ ओल्ड टेस्टामेन्टमा भएका विश्वास है, विश्वासका वरियर्सहरू के वरियर्सहरूलाई चाहिँ जनाउँदछ। यो चाहिँ कहिले हुने यो भिजन हो त भन्दाखेरि जब येशू ख्रीष्टको दोस्रो आगमन हुँदछ, त्यहाँनिर उहाँको राज्य सेटअप हुँदै गर्दाखेरि किङडमको कुरामा चाहिँ यो कुरा चाहिँ पुरा हुने छ है त। त्यो भिजन चाहिँ नि यहाँनिर देखिएको हुन्। अब त्यसो हो भने एलियाले चाहिँ मण्डलीलाई दर्शाउँदछ, हेर्नुहोस् है त। अनि हामीले गएका हप्ताहरूमा, महिनाहरूमा हामीले हेरिसकेका छौँ कि मण्डलीको विषयमा हामीले हेरिसकेका छौँ हो। येशू ख्रीष्ट शिर हुनुहुन्छ हो, अनि येशू ख्रीष्टको शरीर चाहिँ मण्डलीहरू हुन्, जुन सङ्ख्या चाहिँ 1,40,000 हुन् हो। उनीहरूले चाहिँ स्पिरिचुअल रिमबाट चाहिँ उनीहरूले राज्य गर्नेछन् भने हो। मोसा क्लास भनेको चाहिँ को हो त भन्दाखेरि अर्थमा नै हो, उनीहरू चाहिँ प्रिन्सेसहरू हुनेछन् हो। यहाँनिर चाहिँ देखिने गरेर उनीहरूले चाहिँ राज्य गर्नेछन् भन्ने कुराहरूलाई पनि हामीले थोरै थोरै मण्डली भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ। आउने दिनहरूमा अझै हामी यसको बारेमा विस्तृत रूपमा अध्ययन हामी गर्ने नै छौँ। बुझ्दै हुनुहुन्छ? अब यहाँबाट पनि हामीलाई के थाहा हुँदछ त भन्दाखेरि नि, यहाँबाट हामीले के चाल पाउँदछौँ त भन्दाखेरि मृत्यु पश्चात चाहिँ के हुँदछ त भन्दा जीवन छैन हो, मानव प्राण चाहिँ मर्दछ भन्ने कुरा नै हामी यहाँबाट पनि चाल पाउँदछौँ हो। अनि आज चाहिँ हामीले सिर्फ दुईवटा यस्ता अपवादहरूलाई मात्रै हामीले हेऱ्यौँ। आउँदो हप्ताहरूमा अझै हामी गहिरेर यस्ता धेरै घटनाहरू छन् बाइबलमा, ती घटनाहरूलाई पनि हामी हेर्नेछौँ। अनि आजको निम्ति म यही राख्न चाहन्छु। सिस्टर नेता गएको हप्ता पनि अलिकति पूर्ण क्लासमा बस्न सक्नु भएन। त्यसो भएको कारणले गर्दा केही साह्रो गाह्रो अप्ठ्यारो केही कुराहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ है त।